बीबीसी नेपाली सेवाको बिहानी पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा परिस्थितिवश अध्यादेश मार्फत नागरिकता सम्बन्धी समस्यालाई सम्बोधन गर्नु परेको कानून मन्त्रीको दावी।
परिस्थिति उल्टो भयो, अहिले अब मानसिक विभाजनमा हाम्रो दलहरू देखियो।
कर्णाली प्रदेशका सबै जिल्लामा विशेषज्ञ चिकित्सक पठाइएपछि उपचारमा सहजता आएको कोभिडका बिरामीको भनाई।
टाढाको बाटो कयौँ समस्या हुन्थ्यो, अहिले हामीले हाम्रै जिल्लामा सुविस्ता पाएको छौँ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा एउटा यात्रुवाहक विमानलाई गन्तव्यबाट घण्टौंसम्म अन्यत्र मोडेकोमा अमेरिकाद्वारा बेलारुसको चर्को आलोचना। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाले बेलारुसका एक विपक्षी अभियानकर्मी सवार विमानलाई जबरजस्ती मिन्स्कतर्फ मोडेको घटनाको चर्को निन्दा गरेको छ। बेलारुस सरकारले विमान चालकलाई विमानमा बमको खतरा रहेको भन्दै राजधानी मिन्स्कमा ओह्राल्न भनेको थियो। त्यसपछि उसले विमानमा सवार पत्रकार एवं अभियानकर्मी रोमन प्रोटासोभिचलाई पक्राउ गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले ग्रिसबाट लिथुआनियातर्फ गइरहेको र्यान एयरको विमानलाई आइतबार कैयन घण्टासम्म बेलारुसतर्फ मोडिँदा यात्रुहरूको जीवन खतरामा परेको बताएको छ। विदेश मन्त्री एन्टनी ब्लिङ्कनले अन्तर्राष्ट्रिय छानबिनको माग गरेका छन्। उनले साझेदार देशहरूसँग छलफल भइरहेको भन्दै प्रोटासोभिचको रिहाईको पनि माग गरेका छन्। लिथुआनियाका राष्ट्रपति गितानास नौसेदाले युरोपेली युनियनले बेलारुसमाथि तत्काल आर्थिक प्रतिबन्ध लगाएर निर्णायक कदम चाल्न आह्वान गरेका छन्। यात्रुवाहक विमानलाई मिन्स्कमा मोडाइएको घटनापछि बीबीसीसँग बोल्दै उनले सोमबारको बैठकमा ईयूका नेताहरूसँग लक्षित प्रतिबन्धबारे कुरा गर्ने बताए। उक्त विमान ग्रिसको एथेन्सबाट लिथुआनियाको भिल्नियसतर्फ जाँदै गर्दा लिथुआनियाली सिमाना नजिकै पुगेपछि मिन्स्कतर्फ मोडाइएको थियो। इटलीको पहाडी क्षेत्र स्थित मजोरी तालमा केबल कार 20 मिटर तल खस्दा मारिनेको संख्या 14 पुगेको छ। उत्तरी इटलीमा आइतबार भएको दुर्घटनामा कम्तीमा एक बालक मारिएको र अर्का एक बालक गम्भीर घाइते भएको बताइएको छ। स्ट्रेजा सहरबाट मोटारोनी पर्वततर्फ यात्रु ओसारिरहेको केबल कार दुर्घटनामा परेको थियो। घटनास्थलबाट प्राप्त दृश्यहरूमा जंगली क्षेत्रमा भग्नावशेष देखिन्छ। इजरायलको विदेश मन्त्रालयका अनुसार मारिनेहरूमा 5 जना इजरायली नागरिक पनि छन्। आइतबार स्थानीय समय अनुसार दिउँसो 12:30 बजेतिर उक्त दुर्घटना भएको थियो। दुर्घटनाको कारण स्पष्ट भइसकेको छैन। स्थानीय विवरणहरूमा वरपर रहेका मानिसहरूले दुर्घटना हुनु ठिक अगाडि केही आवाज सुनेको बताए। त्यसले सायद केबल कारको डोरी चुँडिएको हुन सक्ने ठानिएको छ। हालसालै कोरोना भाइरसका निषेधाज्ञाहरू खुकुलो पारिएपछि उक्त 20 मिनटको केबल कार सेवा सुरु भएको थियो। यो बीबीसी नेपाली सेवा हो। अमेरिकामा मिनियापोलिसमा श्वेत प्रहरीद्वारा मारिएका अफ्रिकी अमेरिकी पुरुष जर्ज फ्लोइडका आफन्त एवं समर्थकहरूले उनको मृत्युको पहिलो वार्षिकीका बेला र्याली आयोजना गर्दैछन्। उक्त र्याली काउन्टी भवन परिसर सामु गरिनेछ, जहाँ मंगलबार ती प्रहरी अधिकारी डेरेक सबिनले आफूले कति लामो जेल बस्नुपर्ने हो भन्ने जान्नेछन्। यसअघि न्यूयोर्क सहरमा आयोजित र्यालीमा उनका आफन्त टेरेन्स फ्लोइडले अमेरिकी समाजमा परिवर्तन आउने आशा व्यक्त गरे। फ्लोइडको मृत्युले अमेरिकाभरि विरोध प्रदर्शन निम्त्याएको थियो अनि श्वेत प्रहरीले अश्वेत अमेरिकीमाथि गर्ने व्यवहारबारे व्यापक बहस पनि निम्त्याएको थियो। इथियोपियाले उसका वा इरिट्रियाका सेनाले टिग्रे क्षेत्रमा गैर सैनिकहरू विरुद्ध रासायनिक अस्त्र प्रयोग गरेका भन्ने विवरणहरू खारेज गरिदिएको छ। ब्रिटेनको टेलिग्राफ पत्रिकाले त्यहाँ कैयन मानिसहरूमा डरलाग्दो जलेका घाउहरू लागेको र त्यो व्हाइट फोस्फरस नामक रसायनको प्रयोगसँग मिल्दोजुल्दो भएको उल्लेख गरेको थियो। युद्ध मैदानमा उक्त रसायन प्रयोग गर्न मिल्ने भए पनि गैर सैनिकमाथिको प्रयोगलाई युद्ध अपराध मानिन्छ। इथियोपियाको विदेश मन्त्रालयले रासायनिक अस्त्र प्रयोगको आरोपलाई गैर जिम्मेवारपूर्ण भनेको छ। र भारतमा केन्द्रीय स्वास्थ्य मन्त्री हर्षवर्धनले पत्र लेखेर आपत्ति जनाए पश्चात योग गुरु रामदेवले चिकित्सकहरूबारे उनले गरेको टिप्पणी फिर्ता लिएका छन्। आफ्नो टिप्पणीबारे खेद प्रकट गर्दै उनले आफू आधुनिक चिकित्सा विज्ञान तथा एलोप्याथीको विरोधी नभएको बताएका छन्। आइतबार साँझ स्वास्थ्य मन्त्री हर्षवर्धनले योग गुरु रामदेवलाई चिठी लेखेर उनका भनाई फिर्ता लिन भनेका थिए। रामदेवको भनाइले कोरोना योद्धाहरूको अनादर भएको अनि देशभरि भावनाहरूमा गहिरो ठेस लागेको उनले बताएका थिए। रामदेवको भनाइले डाक्टरहरूको मनोबल गिर्ने अनि कोरोना भाइरस महामारी विरुद्धको लडाईँ कमजोर हुन सक्ने उनले उल्लेख गरेका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पखमा पुनः स्वागत छ। नागरिकता सम्बन्धी विधेयकमा दलहरूबीच सहमति जुट्न नसकेर संसदमा लामो समय विचाराधीन रहेका कारण सरकारले बाध्य भएर अध्यादेश मार्फत नागरिकताको समस्या सम्बोधन गरेको कानून मन्त्रीले बताएका छन्। नागरिकता सम्बन्धी व्यवस्थामा संशोधनको माग उठाउँदै आएको जनता समाजवादी पार्टीका नेताहरूले यसले 6 लाख नागरिकलाई नागरिकता दिने बाटो खोलेको बताएका छन्। नेत्र केसीको रिपोर्ट।
नागरिकता सम्बन्धीको विषय लामो समयदेखि राजनीतिक मुद्दा बन्दै आएको छ। नागरिकताका सबै विषयलाई अन्तिम टुङ्गो लगाउने भन्दै 2075 साल साउन 22 गते प्रतिनिधि सभामा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पेश गरियो। तर राज्य व्यवस्था समितिका सांसदहरू अनेक प्रावधानमा विभाजित बनेपछि मतदानका आधारमा उक्त विषयबारे टुङ्गो लगाइएको थियो। पुनर्स्थापित प्रतिनिधि सभाबाट उक्त विषय पारित हुने ठानिए पनि अधिवेशनमा कुनै पनि विधेयक नै पेश भएनन्, जुन विषयमा सत्तापक्ष र प्रतिपक्षले एकले अर्कालाई दोषी भएको बताउने गरेका छन्। तर पछिल्ला दिनमा केपी ओली नेतृत्वको सरकारलाई साथ दिइरहेको जनता समाजवादी पार्टीको माग बमोजिम नागरिकता कानूनमा संशोधन गर्ने गरी आइतबार अध्यादेश जारी भएको छ। अध्यादेश ल्याउनुको कारणबारे कानून मन्त्री लीलानाथ श्रेष्ठले भने,
नागरिकता विधेयक लामो समय विचाराधीन रह्यो, जसले गर्दा नागरिकहरूले जन्मसिद्धको छोराछोरीले संविधानमा व्यवस्था हुँदाहुँदै पनि नागरिकता पाउन सकेन। सकभर चाहिँ सबै दललाई सहमतिबाट नागरिकता विधेयक ल्याउँ भन्ने हाम्रो सोच थियो। परिस्थिति उल्टो भयो। अहिले अब मानसिक विभाजनमा हाम्रो दलहरू देखियो। सर्वदलले बैठक बोलाउँदा पनि अब प्रचण्ड उपस्थित नहुने अवस्था देखियो। त्यो अवस्था नदेखेको हुनाले हामीले त अब नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 भनेर हामीले ल्यायौँ।
संसदमा रहेको विधेयकमा दलहरूबीच विवादित बनेका केही विषयलाई भने यो अध्यादेशमा राखिएको छैन। अध्यादेशले सम्बोधन गरेका मुख्य विषयबारे जानकारी दिँदै मन्त्री श्रेष्ठले भने,
त्यसले 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बालिग भएपछि वंशजको आधारमा नेपाली नागरिक मानिनेछ भनेर मेन कुरा हामीले। अरू कुरा नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमै बसोबास गरे बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिने, मूलत यही दुईटाहरू।
जनता समाजवादी पार्टीका नेताहरूले सरकारले नागरिकताको मुख्य समस्यालाई अध्यादेश मार्फत सम्बोधन गरेर आफूहरूसँग गरेको सहमतिलाई कार्यान्वयन गरेको बताएका छन्। हालको व्यवस्थापछि हुने फरकबारे जसपाका नेता लक्ष्मणलाल कर्ण भन्छन्,
परमादेश गर्दाखेरि जसले गरे उसले पायो, कहीँ सिडिओले दिए, कहीँ परमादेशले दिएन। कानुन अल्झेको कारणले यो ठुलो समस्या थियो। इन्जिनियरिङ गरेर बसेका छन् बच्चाहरू, कसैले एडमिसन पाएको छैन, कसैले पछि पेश गरौँला भनिदिएका छन्। अब यो अध्यादेशले पाउने भयो।
यो सँगै हालसम्म वर्तमान सरकारले ल्याएका अध्यादेशको संख्या 11 पुगेको छ। बिहिबार मात्रै सरकारले शपथ सम्बन्धी अध्यादेश र कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश ल्याएको थियो। प्रतिनिधि सभा विघटन गरिएकाले बजेट सम्बन्धी कानून पनि अध्यादेशबाटै आउने प्रधानमन्त्रीले बताएका छन्। नागरिकता सम्बन्धीको कानून संशोधन गर्न अध्यादेश ल्याउनुलाई कतिपयले जसपालाई सरकारमा लैजाने उद्देश्यले प्रेरित रहेको टिप्पणी गरेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अब नेपाल बाहिरको एउटा विषय। अमेरिकी विदेश मन्त्रालयले ग्रिसबाट लुथियानातर्फ गइरहेको रियानेयरको विमानलाई आइतबार कैयौं घण्टासम्म बेलारुसतर्फ मोडिएको घटनाको निन्दा गरेको छ। विमानमा सवार एक पत्रकारलाई पक्राउ गर्न त्यसो गरिएको अभियानकर्मीले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
अमेरिकाले बेलारुसको कार्यले विमानमा सवार अमेरिकी नागरिकहरू सहितका यात्रुहरूको जीवन खतरामा पारेको भन्दै चर्को निन्दा गरेको छ। युरोपेली देशहरूले बेलारुसमाथि राज्य आतंकको आरोप लगाएका छन्। नेक्स्टा ग्रुपका पूर्व सम्पादक रोमन प्रोटासेभिचलाई हिरासतमा लिएपछि उक्त विमानलाई पुनः उड्न दिइएको थियो। बेलारुसका संचार माध्यमका अनुसार उक्त जेट विमानमा बम भएको भन्दै मिग-29 लडाकु विमानहरूले घेरेर बेलारुसको राजधानी मिन्स्कमा ओह्रालेका थिए, तर बम भेटिएन। अन्ततः विमान उसको वास्तविक गन्तव्य लिथुआनियाको राजधानी भिल्नियसमा स्थानीय समयअनुसार राति 9:15 बजे उत्रिएको थियो, जुन तोकिएको भन्दा 7 घण्टा ढिलो थियो। विमानमा रहेका यात्रुहरूले आफूहरूलाई विमान मिन्स्कतर्फ मोडिएको कारणबारे केही सूचना नदिइएको बताए। एकजनाले प्रोटासेभिच निकै त्रसित देखिएको बताए। अर्की यात्रुले उनले अन्य यात्रुहरूतर्फ हेर्दै अब उनले मृत्युदण्ड बेहोर्ने बताएको सुनाइन्। युरोपेली युनियन तथा नेटोमाथि हस्तक्षेप गर्नुपर्ने माग आएका छन्। युकेका विदेश मन्त्री डोमिनिक राबले बेलारुसको कदमको गम्भीर परिणाम हुने बताए। बेलारुसकी विपक्षी नेता स्वेतलाना तिखानोभस्कायाले प्रोटासेभिचको रिहाईको माग गरेकी छिन्।
फेरि नेपाल। कोभिड-19 का बिरामीको उपचारका लागि कर्णाली प्रदेशका 10वटै जिल्लामा विशेषज्ञ चिकित्सकहरू खटाइएको अधिकारीहरूले बताएका छन्। पहिलो चरणमा जिल्ला स्तरमा र दोस्रो चरणमा पालिका स्तरमा चिकित्सक खटाउने निर्णय अनुसार कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र प्रदेश अस्पताल सुर्खेत मार्फत चिकित्सकहरू खटाइएको स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले जनाएको छ। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
प्रदेश सरकार र संघ सरकारसँगको समन्वयमा चिकित्सक पठाएको हुनाले बिरामीको उपचारमा थप सहज हुने भएको बताउँछन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्रवक्ता डाक्टर रमेश भट्टराई।
त्यहाँ चाहिँ उहाँहरूले जो कोभिड-19 का बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यहाँको टिमसँग मिलेर म्यानेजमेन्ट गर्नुहुन्छ, आफ्नो विशेषज्ञता अनुसार त्यो ट्रिटमेन्टमा पनि हेल्प गर्नुहुन्छ।
विशेषज्ञ चिकित्सकको अभावलाई मध्यनजर गरेर प्रदेश अस्पताल सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मार्फत चिकित्सकहरू खटाइएको अधिकारीहरूले बताएका छन्।
कर्णालीका सबै जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्न र अस्पतालहरूको स्तर वृद्धिको लागि बजेट विनियोजन गरिएको हुनाले त्यही अनुसारको काम भइरहेको छ भन्छन् स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका निर्देशक डाक्टर रविन खड्का।
त्यसमा दुईजना विशेषज्ञ चिकित्सक अनि एकजना मेडिकल अधिकृत, त्यस पछाडि गएर आवश्यकता अनुसार प्यारामेडिक्स भनेको छ। प्यारामेडिक्स त जिल्लामै हुनुहुन्छ के अरे अहिले सबै ठाउँमा। माथिल्ला तिनवटा जिल्ला हुम्ला, डोल्पा र मोगललाई न्यूनतम 50 शय्याको बनाउने, त्योभन्दा अरू तलका 6 जिल्लालाई 200 शय्याको बनाउने, त्यही अनुसारको अक्सिजनको व्यवस्थापन गर्ने भन्ने डिसिजन भएको छ। त्यही अनुसार बजेट विनियोजन पनि भएको छ।
विशेषज्ञ चिकित्सक अभावका कारण यसअघि जुम्ला र सुर्खेत जानुपर्ने भए पनि अहिले आफ्नै जिल्लामा उपचारको व्यवस्था भएपछि खुसी लागेको बिरामीहरूले बताएका छन्। कोभिड अस्पताल कालीकोटको आइसोलेसनमा भर्ना भएका बिरामीहरू भन्छन्,
हामीलाई बाहिर जानलाई जानु कति गाह्रो हुन्थ्यो, आउनु कति गाह्रो हुन्थ्यो, टाढाको बाटो कयो समस्या हुन्थ्यो। अहिले हामीले हाम्रै जिल्लामा हामीले सुविस्ता पाएका छौँ। अहिले हाम्रा छोराछोरीले पुनः खुसी मानेका छन्, हाम्रो घर परिवारलाई पुनः राम्रो लागेको छ।
मैले मात्रै नभएर अरू बिरामीहरूले पनि राम्रो सेवा सुविधाहरू पाउनुहुन्छ भन्ने आशा राखेको छु। एकदम खुसी पनि लागिरहेको छ।
स्थानीय तह, प्रदेश सरकार र संघ सरकारको समन्वयमा कर्णालीका सबै जिल्लामा विशेषज्ञ चिकित्सकहरू पुगेपछि उपचार अभावमा मर्नुपर्ने बाध्यताको अन्त्य भएको भन्दै खुसी लागेको यहाँका स्थानीय बासिन्दाले बताएका छन्। कर्णालीमा अझै पनि अक्सिजन अभाव कायमै रहेको हुनाले त्यसको सहज आपूर्ति गर्नको लागि तीनै तहका सरकार मार्फत पहल भइरहेको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
चर्चा कोरोना भाइरसकै। लुम्बिनी प्रदेशका कोरोना विशेष अस्पतालमा पछिल्लो समय बिरामीको चाप कम हुँदै गए पनि मृत्युदर घट्न नसकेको तथ्याङ्कले देखाएको छ। अधिकांश बिरामीको स्वास्थ्य अवस्था जटिल हुने गरेकाले मृत्युदर घट्न नसकेको स्वास्थ्यकर्मीले बताएका छन्। अक्सिजन र जनशक्तिको अभाव पनि कायमै रहेको लुम्बिनी प्रदेशका कोरोना विशेष अस्पतालका प्रमुखहरूले बताएका छन्। नेपालगञ्जबाट विमला चौधरीको यो रिपोर्ट सुनौ।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको रेफरल सेन्टरको रूपमा रहेको नेपालगंजको भेरी अस्पतालमा केही दिन अघि बिरामी नअटेर बाहिर पाल टाँगेर समेत उपचार गर्नुपर्ने बाध्यता थियो। तर अहिले बिरामीको संख्या केही घटेको देखिन्छ। आइतबार 24 घण्टामा मृत्यु हुने संख्या बाँकेमा 0 देखिए पनि भेरी अस्पतालमा जिल्लाभित्रका भन्दा बाहिरी जिल्लाबाट आएका सिकिस्त बिरामीको संख्या बढ़िरहेको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी डाक्टर संकेत रिसालले भने,
कोही मरे, कोही 14 दिन काटे, कोही अहिले घरमै होम आइसोलेसनमा छन् या अब अहिले वार्डको आइसोलेसनमा छन्। त्यसले गर्दा लोकल त्यति नदेखिया कारण त्यो हो। तर दाङबाट बर्दिया, सुर्खेतबाट आउने क्रम जारी छ।
भीम अस्पताल भैरवाले अहिले पनि अक्सिजन र जनशक्तिको अभाव झेलिरहेको अस्पतालका प्रमुख डाक्टर शकुन्तला गुप्ताले बताइन्।
अब आइसियुको जनशक्तिहरू उनीहरू टेन सकिन भयो, बल्ल बल्ल हामी भनेर बुकबाट उहाँहरू राउन्डमा आउनुहुन्छ। के पनि समस्या छ तर एनेस्थेसिया एकजना डक्टर एभ्री डे ड्युटी गर्नुपर्ने होइन।
दाङको बेलझुन्डी आइसोलेसन अस्पतालमा पनि हाल सिकिस्त बिरामी मात्र रहेको अस्पतालले जनाएको छ। तर अक्सिजनकै अभावका कारण कतिपय बिरामीलाई नेपालगंज रेफर गर्न बाध्य भएको बताउँछन् अस्पतालका प्रमुख डाक्टर विनोद सिंह।
अक्सिजन चाहिँ पर्याप्त मात्रामा चाहिँ परिपूर्ति हुन सकेको छैन। कम्पनी भए पनि एकदमै सानो स्केलको छ, त्यसले भ्याउने खालको छैन। नेपालको कारखानामा अर्को भैरवा बुटवलको कारखानाहरूतिर डिपेन्डेन्ट हुनु परेको छ।
पछिल्लो समय संक्रमण भन्दा निको हुने दर वृद्धि भए पनि अझै प्रभावकारी रूपमा नियन्त्रण हुन नसकेको लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता पुष्पराज पौडेलको भनाइ छ।
निको हुने दर बढ्दै गएको छ, संक्रमित हुनेको दर कम छ र अझै पनि हामीले सोचे जस्तो नियन्त्रणमा पुग्नलाई हामी अझै संयमित बन्नुपर्छ, स्वास्थ्यका मापदण्डहरूलाई अक्षरशः पालना गर्नुपर्छ।
आइतबारसम्म 71,000 बढी मानिस कोरोना भाइरसबाट संक्रमित भइसकेको लुम्बिनी प्रदेशमा हाल 15,203 जना सक्रिय संक्रमित रहेको मन्त्रालयका प्रवक्ता पौडेलले बताए। विमला चौधरी, बीबीसी, नेपालगंज।
तपाई नेपालका विभिन्न एफएम स्टेशनबाट बीबीसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।